समुन्नत नेपाल पार्टीका अध्यक्ष तथा पूर्व आइजिपी सर्वेन्द्र खनालले नेपालमा वर्तमान राजनीतिक प्रणाली गम्भीर संकटमा पुगेको उल्लेख गर्दै त्यसको निकासका लागि नेतृत्व परिवर्तन आवश्यक भएको बताउनु भएको छ। धरानमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै खनालले न्याय, सुरक्षा र सुशासन कमजोर बन्दै गएको अवस्थामा नयाँ सोच र जिम्मेवार नेतृत्व अपरिहार्य रहेको धारणा राख्नुभयो। समुन्नत नेपाल पार्टीका अध्यक्ष तथा पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले नेपालमा वर्तमान राजनैतिक प्रणाली गम्भीर संकटमा पुगेको उल्लेख गर्दै संकटलाई निकास दिन नेतृत्व परिवर्तनमा सोच्ने बेला आएको बताउनु भएको छ। अध्यक्ष खनालले धरान 15 स्थित धरान किचनमा सञ्चारकर्मीहरूसँगको भेटघाटको क्रममा यस्तो बताउनु भएको हो। उहाँले न्याय, सुरक्षा र सुशासन कमजोर बन्दै गएको अवस्थामा देशलाई नयाँ सोच, जिम्मेवार नेतृत्व र सुदृढ राजनीतिक चेतनाको आवश्यकता रहेको धारणा राख्दै समुन्नत पार्टी यसमा केन्द्रित भएर काम गर्न नै गठन भएको बताउनुभयो।
बाहिरी दुनियाँले पनि नेपालमा चाहिँ नेपाल ठिक छ, नेपालमा प्रजातन्त्र लोकतन्त्रको अभ्यास राम्रो भएको छ, यहाँको हैन ह्युमनको क्वालिटी भनौँ लाइफ हैन त्यो चाहिँ राम्रो छ, अथवा यहाँ चाहिँ सबै कुराहरू डिसेन्सीका साथ अगाडि बढिरहेको छ, मानवीय सभ्यताको कुरालाई पनि अगाडि बढाएको छ र यो चाहिँ रोल मोडलको रूपमा संसारकै रूपमा हेर्न सक्ने खालको बनाउन सकिन्छ भन्ने चाहिँ आफूलाई त्यो भनौँ न विश्वास र त्यसको चाहिँ नि अब इच्छा आकाङ्क्षा हुनु त एकातिर तर्फ छ, तर त्यसलाई सफलीभूत पार्न सकिन्छ भन्ने अठोटका साथ दृढ सङ्कल्पका साथ यो पार्टी चाहिँ दर्ता भएको छ।
उहाँले न्याय प्रणालीप्रति गम्भीर प्रश्न उठाउँदै नेपालमा जति नै मानवाधिकारका कुरा गरे पनि मानवाधिकारका सवालमा धेरै समस्या भएको उल्लेख गर्नुभयो। उहाँले अहिलेका जति पनि पार्टीका नेतृत्वकर्ता छन्, आफू राम्रो सबै खराब देख्ने प्रवृत्ति बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो।
वैचारिक भिन्नता भएको उसमा सामाजिक संरचनामा ब्रदरहुडै हुँदैन भन्ने विषय त छैन, त्यसमा त्यो खालको पनि हराउँदै गयो। र राजनैतिक यो पार्टी तेरो पार्टी अर्को पार्टी भन्दाखेरि त मानौ त्यो पार्टीलाई के दुश्मनको हिसाबले करार गर्ने, एउटा मानव भएर जन्मिसकेपछि मानवले गर्नुपर्ने एउटा आफ्नो दायित्वको विषयमा पन्सिनुपर्ने र आफूले अरू सबैलाई खराब देख्ने र आफू मात्रै उन्नत खालको हो भन्ने खालको जुन खालको यो परिपाटी बसाइयो, यो यसको चाहिँ नि यसलाई डिफर गर्छ।
उहाँले सुरक्षा व्यवस्था र कानूनको शासन कमजोर बन्दै गएको उल्लेख गर्दै खुला सीमा र अवैध हतियारको प्रभावका कारण 7000 भन्दा बढी अपराधी अझै फरार रहेको बताउनुभयो। सबै राजनैतिक दल र नेताहरूले निष्ठा र इमान्दारीका साथ राजनीति गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। वर्तमान राजनैतिक प्रणालीमा संसद बारम्बार विघटन हुनु तथा संघ र प्रदेश सरकारबीच दोहोरो प्रयास भइरहनुले विकास प्रक्रिया अवरुद्ध भएको खनालको भनाइ थियो। यही अवस्थाबाट उत्पन्न असन्तुष्टिले जेनजी आन्दोलन जन्मिएको दावी गर्दै आन्दोलनप्रति बनेको सरकारको कार्यशैलीप्रति समेत जेनजीको मर्म अनुरूप काम गर्न नसकेको आरोप लगाउनुभयो। यसैका कारण अहिले नयाँ पार्टीहरू धमाधम गठन हुँदै निर्वाचनमा होमिने क्रम बढेको बताउँदै समुन्नत नेपाल पार्टीले यसै अनुरूप मुलुकको सुशासन, दिगो विकास, आर्थिक समुन्नतिका लागि पार्टी गठन गरेर चुनावमा जान लागेको बताउनुभयो।